पानीहरू पुरा जाम भएको छ, यसले गर्दाखेरि पानी पनि निकास हुँदैन। दोस्रो कुरो यो काहीँ रोड उच्च, हिजो मात्र खालि बेलुका 1-1.5 घन्टाको पानीले गर्दाखेरि यो यति पानी जम्न गयो। यसले गर्दा अब दिउँसोभरि छताछुल्लो मान्छे हिँड्दाखेरि बिद्दिने उ गर्ने हुन्छ। साथै अर्को एउटा समस्या के छ भने, नमस्ते, म खगेन्द्रराज जोशी, धनगढीको महानगरपालिका वडा नम्बर 2 पुरानो भन्सार रोड सब्जी मण्डी स्थित यो रामजानकी चोकमा एउटा व्यवसाय तरकारी फलफुलको व्यवसाय गरेर बसिरहेको छु। र अहिलेको विकासको सन्दर्भमा हजुरले राख्नुभएको सोध्नुभएको यो कुरा जिज्ञासामा हामीले कुरा गर्दाखेरि 2 नम्बर वडामा र नजिकबाट हेर्दाखेरि 2 नम्बर वडामा धर्मराज ओझाजीले जो काम गरिराख्नु भएको छ र यहाँको समुदायको आवश्यकताहरू जुन उहाँले उजागर गर्नुभएको छ, त्यो उजागर गरेका आवश्यकताहरूमा यहाँका समुदायहरूले साथ सपोर्ट दियो भने यी सबै समस्या समाधान हुन्छ। तर मैले देखेका यहाँ यसै चोकमा पनि 2-3 पल्ट उहाँहरूले मिटिङ राख्नुभयो। के का लागि भने यो बाटो यो अलिकति पानी जम्ने, अलिकति यो नालीको समस्या र यावत यो चोकमा गाडीहरू आउने ठोक्किने अथवा यो चोकको व्यवस्थापन नभएको र हामीले अस्ति पनि कुरा राखेका थियौँ ट्राफिक प्रहरीसँग। यहाँनिर एउटा दुर्घटना हुँदाखेरि ट्राफिक प्रहरी समस्या पनि एउटा समस्या राख्यौँ कि यो चोकमा एउटा लाइट भइदिनु पऱ्यो, ठुलो लाइट, साथै यसमा एउटा क्यामेरा पनि भइदिनु पऱ्यो, जसले गर्दाखेरि ट्राफिक प्रहरी अर्थात् सम्बन्धित निकायले निगरानी गर्न सजिलो होस् र यताबाट हुने अलिकति अराजक तत्त्वहरू यहाँनिर बढी हुन्छ, तिनीहरूलाई समाधान गर्नका लागि क्यामेराको आवश्यकता। प्लस यो बाटोको पनि हामीलाई कस्तो समस्या हुन्छ भने कहिले धुलो उड्ने, कहिले यो पानी पऱ्यो भने यस्तो पानी यो पुरा जम्ने पानी, यस्तो समस्या हुन्छ। र यसका लागि उहाँले पनि यो टेन्डर भइसकेको भन्ने कुरा पनि सुनिन आएको थियो यो बाटोको, र त्यसका लागि अगाडिपट्टिको मूल बाटोमा भएका दुईवटा घरले अलिकति त्यो काम गर्न अस्वस्थ भएको छ भन्ने कुरो भएको थियो। र अहिले के कुरो भएको छ, कसो भएको छ भने हामीले अस्ति पनि जिज्ञासा राख्दाखेरि हुँदैछ, अब सायद श्रावणदेखि यो टेन्डरको काम भएको छ र काम सुरु हुन्छ भन्ने कुरो भनेर पर्खिरहेछौँ। र यी यावत कुराहरूले समस्या भएर अरू त उहाँले जो आवाज उठाउनु भएको छ, साथै उहाँ हाम्रो आवाज धर्मराज ओझाजी वडा अध्यक्ष मार्फत जुन नगरपालिकामा गएर यो कोर्डिनेसन अहिलेसम्म यसो हेर्दाखेरि विगतका वर्षहरू विगतका कार्यकालका भन्दा अहिलेको कार्यकालहरू अलि राम्रो, पारदर्शी र एकदम गतिशील रूपमा विकास भइरहेछ। यसमा हामी चाहिँ खुसी पनि छौँ र आगामी कार्यकालहरू पनि यस्तै चाहिँ जोस जागर र कर्मशील व्यक्तिलाई नै जाओस् भन्ने हाम्रो पानीहरू पुरा जाम भएको छ, यसले गर्दाखेरि पानी पनि निकास हुँदैन। दोस्रो कुरो यो काहीँ रोड उच्चो काहीँ निचो, गत साल पनि यहाँ पानी धेरै जमेर नगरपालिकाले यो गिट्टीहरू यो हालिदिएको हो, उहाँले यो गाडी पठाएर यो थपिदिएको। यहाँको वडा सदस्यज्यू केशवराज पनिरज्यू नै केशवराज पन्तज्यूले यो थपिदिएको हो। तर यसले गर्दा के भने यो भाग उच्चो भयो, ऊ भाग उच्चो, बिचको भाग निचो भएर हिजो मात्र खालि बेलुका 1-1.5 घन्टाको पानीले गर्दाखेरि यो यति पानी जम्न गयो। यसले गर्दा अब दिउँसोभरि छताछुल्लो मान्छे हिँड्दाखेरि बिद्दिने उ गर्ने हुन्छ। साथै अर्को एउटा समस्या के छ भने यो यहाँ यो चोकमा यहाँमा चाहिँ लाइट ठुलो लाइट प्लस एउटा सीसीटीभी क्यामेरा, जसले गर्दाखेरि नेपाल प्रहरीले यो रेकी गर्न पाओस्। यहाँ ठाउँमा कहिलेकाहीँ दुर्घटना हुन्छ, हुलदङ्गा हुन्छ, यस्तो कुरालाई यो विशेष चोक भएको हुनाले यसलाई चाहिँ ध्यान दिइदिनु पर्ने हुन्छ। अनि यो बाटोहरू सफा हुनुपर्ने हुन्छ। यो बाटोमा यो समस्यालाई समाधान गरिदिनु पर्ने यही चोकमा हुन्छ। बढी जसो यताबाट मान्छे आउँछ, यताबाट आउँछ, यता एकदम हुइकिएर आउँछ, न ब्रेकर छ न केही छ। र यो अवस्थामा यहाँ दुर्घटना म्याक्सिमम् दुर्घटना हुन्छ, र सानो कुराले पनि दुर्घटना भइरहेको हुनाले यसमा चाहिँ एउटा ठुलो लाइटको व्यवस्था प्लस सीसीटीभी क्यामेरा र टाइम टाइममा प्रहरी बेलुका त चेकिङमा आउनुहुन्छ, अब ड्युटीमा उहाँले एउटै मान्छेले यहाँ धान्ने कि उहाँ धान्ने, उहाँ धान्ने, एकछिन आउनुहुन्छ जानुहुन्छ, एकछिन आउनुहुन्छ जानुहुन्छ। तर मैले सोध्छु यो ठाउँमा बेलुका 8 देखि 10 बजेसम्म कम्तीमा पनि यो चोकमा रेकी गरिदियो भने, यहाँ बसिदियो भने यसले गर्दाखेरि पनि यहाँको अपराधिक तत्त्व प्लस यो दुर्घटनाहरू कम हुन्थ्यो कि भन्ने सोच्छु। यो सुझाव चाहिँ सम्बन्धित ठाउँमा जाओस् र यसमा चाहिँ पुनर्विचार होस्। हस्, धन्यवाद।
यो हाम्रो धनगढीको वडा नम्बर 2 राम जानकी मन्दिर जाने बाटो रहेको छ। यहाँ चाहिँ अनि हाम्रो यो ठाउँ ठाउँमा जेब्रा क्रसिङ पनि रहेको छ हैन, तर यो जेब्रा क्रसिङको मान्छेले युजै भएको छैन, युटिलाइज छैन।
यस्तो कि जस्तै यो भिड भयो, यसको चाहिँ युटिलाइज छैन, यसको युटिलाइज छैन।
मान्छे जताभावी हिँड्नुहुन्छ, उहाँहरूलाई अवेर पनि छैन। जनचेतना पनि हाम्रो गराउन आवश्यक छ यसको बारेमा हैन।
हुइकिएर आउँछन्। मेन कुरो भनेको यो चारवटा बाटोमा गाडीलाई अलि स्लो गर्नलाई त्यहाँ चल्ने बाटो झगडा गरे गरे त्यो जीवनमा
मेरो नाम निर्मला साउद, वडा नम्बर 2, भैयाबेडी, पुरानो भन्सार रोड, सब्जी मन्डीनिर। यहाँनिर राम जानकी चोकमा चाहिँ हाम्रो साह्रै असुरक्षित छ के।
त्यो कुरा चलिरहेको।
साँझ पख केटाकेटीहरू पनि पसलतिर केही लिएर आऊ भन्न पनि गाह्रो, केटाहरू जमघट हुने, अर्को गर्ने, अनि चोरी सोरीको पनि डर, यतातिर धेरै ऊ हुन्छ कि राम्रो छैन हाम्रो यहाँनिर समाज। हामीलाई सुरक्षाको पनि यहाँनिर ऊ छ के, कमी छ। 2-4 घन्टा भए पनि बेलुकातिर प्रहरीहरू राखिदियो भने हामीलाई सहज हुन्थ्यो क्या। आफ्नै हाम्रा केटाकेटीको लागि पनि असुरक्षित छौँ क्या हामी साँझतिर। त्यही भएर यसका लागि हजुरले जसरी भए पनि पहल गरेर हाम्रो यहाँ यसको सेवा सुविधा गराइदिनु पर्यो।
भन्ने हाम्रो हो। असुरक्षित छौँ क्या हामी। साँझ 7 बजेभन्दा माथि 9-10 बजेसम्म यहाँनिर आउन जानै गाह्रो हुन्छ क्या, केटाहरू कहाँबाट आउँछन् यस्ता। त्यसको लागि चाहिँ एकदमै गाह्रो छ यहाँनिर। अनि सीसीटीभी क्यामेरा भइदियो भने झनै राम्रो हुन्थ्यो कि, चारैतिर यताउता सबैतिर सुरक्षित होइन्थ्यो। 8, 9, 10 बजीसम्म मान्छे चहलपहलै भइराखेको बेला त मान्छेहरू आवत जावत गरिराख्नुहुन्छ, त्यसका लागि पनि हामी सुरक्षित हुन्थ्यौँ। त्यही गरिदियो भने सहज हुन्थ्यो। अनि बाटो त समस्या छ यहाँ, फुट भएको अर्को भएको, पानी पनि यहाँ जमेर सबै उतापट्टि यहाँ स्कुलहरूलाई विद्यार्थीलाई यति गाह्रो छ यहाँनिर, त्यो पानी उता जान्छ कि यता बग्नुको सट्टा यताबाट पनि बाँध उताबाट पनि बाँध, गाह्रो छ हामीलाई त यहाँनिर बर्सातमा पनि। त्यसका लागि यो बाटो पनि छिटो भइदियो भने, नाली निकास भइदियो भने हामीलाई सहज हुन्थ्यो। प्रहरीहरू यहाँनिर राखिदियो भने हामी सुरक्षित हुन्थ्यो क्या केटाकेटी।
काम गरे जस्तो मात्रै छ चाहिँ, जसरी काम हुनु पर्ने त्यो चाहिँ भएको छैन है।
त्यो चाहिँ भएको छैन यहीँ पनि। अब यो
किनकि हामी एउटा जनता, एउटा समाजमा बस्नेलाई एउटा सुरक्षा महसुस हुनु पर्यो कि सुरक्षित हुनु पर्यो हामी चाहिँ।
हुनु पर्यो। अनि प्रहरीहरू राख्ने भन्यो, यहाँनिर राखेर जे चिज गर्न नहुने हो त्यही आफै पनि त्यहाँनिर बसेर प्रहरीहरूले पनि त्यो सुरक्षा त्यो भएको हुँदैन के म्याडम।
सबैजना त्यस्तो हुनु हुँदैन, तर पनि
एक दुई झकल झुकल कहाँनिर त्यस्तो नहुनु पर्ने हो, त्यस्तो हुन्छ के।
प्रहरी भनेको त हाम्रो एउटा अभिभावक हुनुहुन्छ।
अभिभावक हो अनि
प्रहरीलाई हामीले त्यसरी लिइरहेका छौँ, तर प्रहरीले नै त्यसरी काम गर्यो भने हामीले उहाँबाट के सिक्ने भन्ने कुरा पनि छ होइन।
के सिक्ने, त्यही त त्यही त। त्यसका लागि चाहिँ सबैले सचेत होइदिनु पऱ्यो। जनताहरूले पनि के भइरहेछ के भइरहेछ भने रिपोर्टहरू गर्ने, सम्बन्धित निकायमा खबर गर्ने, त्यो पनि हामीले पनि गर्नुपर्छ नि त। त्यसका लागि पनि त हाम्रो पनि ऊ हो नि त दायित्व गर्नुपर्ने, नत्र अब के थाहा हुन्छ त अरूलाई। त्यो जानकारी चाहिँ गराइदिने हो। प्रहरी पनि भएर यहाँ मिलेर बसेर आफू त्यहाँ बसिराख्ने, त्यस्ता त्यो अजार त काम भइराख्ने, त्यस्तो भयो भने त हामीलाई के अर्थ त्यहाँ राखेको पनि, प्रहरी राखेको भएन नि त। सुरक्षाको लागि राखेको मान्छेलाई सुरक्षा गरिदिनु पर्यो।
के तपाईँ कपाल नभएर तनावमा हुनुहुन्छ? अब ढुक्क हुनुहोस्। सुदूरपश्चिममै पहिलो पटक हेयर पैच फिक्सिङ, त्यो पनि एक वर्ष वारेन्टीका साथ। भएन त मजा। Sonu fashion point, main road, Dhangadhi, बाल मन्दिर भवन। विस्तृत जानकारीका लागि 9804609726, 9848592866।